के लाग्छ भने बाबु, यो रवि बालेन्द्र शाहको सरकारको मन्त्रीहरूले सबै थोक गरे पनि घुस चाहिँ खाने छैन होला भने जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री बालेन शाहले अस्ति राति एउटा फेसबुक स्ट्याटस पनि लेख्नुभयो, यत्तिका वर्षसम्म चाहिँ बिगारिएको स्थितिलाई सम्हाल्न म एक्लैले मात्रै सम्भव छैन, प्रतिपक्ष दलहरूले पनि साथ दिनुपर्छ, साँच्चै देश बनाउने हो भने भनेर भन्नुभएको छ।
हो, एउटाले देश बनाएर बन्छ र बाबु? हामी सबै आम जनता पनि बन्नुपर्छ, सबैले साथ दिनुपर्छ, अनि न देश बन्छ। देश बनाउनु कोही एउटाले बनाउँछ? एउटा प्रधानमन्त्रीले बनाउने हो त दुई चारजना 14-15 जना मन्त्रीले बनाउने हो। उनीहरूले त त्यो बनी बनाएको देशलाई यसो हेर्ने हो, सहयोग गर्ने हो भनेदेखि आजको पत्रिका यसो पल्टाएँ र यसो टिभीमा हेरेँ, रवि लामिछानेको भाषण सुने, प्रधानमन्त्रीको भाषण सुने, अरू पनि दलहरू सङ्गठित हुँदैछन्, यो सबै देखेर देश बन्छ कि भने जस्तो लागिरहेछ।
रवि लामिछानेले त सिधै भनिसक्नुभयो, 5 वर्षको लागि बालेन्द्र शाहलाई नै प्रधानमन्त्री, यहाँ कुनै पनि राजनीतिक दलले टुटाउने र फुटाउने नगराइदिनुहोस्, विगतमा तपाईँहरूले जति गर्नुभयो गर्नुभयो, तपाईँहरू असक्षम भइसकेपछि जनताले अहिले बालेन्द्र शाहलाई विश्वास गरेर प्रधानमन्त्री बनाएका हुन् पनि भनेका छन् नि।
हो, यो सबै सुनेर मलाई पनि केही भरोसा भएको छ।
तर यसो भनिरहँदाखेरि फेरि नेकपा एमालेका नेता पूर्व मन्त्री पनि भइसक्नुभएका महेश बस्नेतले के भन्नुभएको छ भने अब सरकारको आयु लामो छैन, बालेन्द्र शाहको सरकार असफल भइसक्यो पनि भन्न भ्याउनु भयो। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ आमाले?
बाबु, यिनीहरूका कुरा, यी पुराना दलका कुरा बुझेर बुझी साध्यै छैन। यत्रो वर्षदेखिको चार चारचोटि, पाँच पाँचचोटि, छ छचोटि, तिन तिनचोटि, दुई दुईचोटि प्रधानमन्त्री भएको छ, आफूले चाहिँ केही गरेको छैन, खालि अर्कालाई दोष लगाएर बसेको छ। 100 दिन 150 दिनमा कहीँ देश बन्ने हो बाबु भनेदेखि यस कारणले यस्ता यी पुराना दलका त कुरा सुनेर सुन्ने साध्य पनि छैन, भनेर भनी साध्य पनि छैन।
उहाँहरूले त व्यवहारले पनि देखाइसक्नुभयो।
देखाइसकेको छ। र अहिले जनताले यो जेनजी आन्दोलनमा जनताले देखाइदिइसकेको छ कि जनता उनीहरू ती पुराना दलदेखि कति रुष्ट छन् भनेर।
भनेपछि जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलनले गर्दाखेरि यो चाहिँ प्रत्यक्ष पछिल्लो समयको अलिकति यो राजनीतिक घटनासँग सम्बन्धित हौँ आमा है आजको श्रृङ्खलामा चाहिँ। अब यो पछिल्लो समय युवाहरूले सरकार चलाइरहेका छन्, यहाँलाई कस्तो लागेको छ?
आज चाहिँ आजको पत्रिका, आजको टिभी हेरेर यो केटाहरूले केही गर्छन् कि? रवि लामिछानेले धुमधामको भाषण दियो, म अन्तिम टाइम तक यो सरकारलाई सघाउने हो भनेर धेरै राम्रो बोल्यो रवि लामिछानेले। अनिखेरि उसले पनि, प्रधानमन्त्रीले पनि, बालेन्द्र शाहले पनि राम्रो कुरो गर्नुभयो कि देश चलाउनु भनेको 2-4 महिनामा हुने कुरो होइन, अलिकति टाइम लाग्छ।
बालेन्द्र शाहले भनेपछि यो जेनजी आन्दोलनपछि बनेको जुन युवाहरूले चलाइराख्नु भएको सरकार छ यो एकदम जनप्रेमी छ, यसले काम गर्छ भन्ने यहाँमा पनि विश्वास जागेको छ होइन त आमा?
त्यस्तो लागेको छ, जागेको चाहिँ छैन, लागेको चाहिँ।
जागेको चाहिँ छैन, लागेको मात्रै छ। कता कतै यहाँ त आफै पनि एउटा प्रतिनिधि भएर राज्य मन्त्रीसम्म भइसक्नु भएको मान्छे होइन, किन यो युवाहरूको अलिकति काम गर्ने शैली नमिलेको हो कि के, कस्तो लाग्छ आमा? कि ठिक छ अहिलेको यो दौडान?
ठिकै छ, प्रत्येकले सिकेर जानुपर्छ। अहिले जो मन्त्री भएको छ नि, पहिलेदेखिको मन्त्री भएको मान्छे होइन, म नयाँ भए तापनि देखा त छन् नि, 5-5 चोटि 6-6 चोटि प्रधानमन्त्री भएको नि देखेका छन्।
सबै नयाँ छन्।
ती पुराना दलका मान्छेहरू कस्ता थिए, कसरी तिनीमा लाखौँ लाखौँ अर्बौँ अर्बौँ करोडौँ करोडौँ उनीहरूलाई आक्षेप लागिरहेको छ, औँल्याइरहेको छ जनताले, यति यस्तो काममा यसरी खाए, यस्तो काममा यसरी खाए, यस्तो काममा यसरी खाए भनेका छन् भने यो सबै देखेर तिनले अब आजकलका मोबाइल युगका नानीहरू तिनीहरू, मिसाइल युगका नानीहरू तिनीहरू अलिकति सतर्कता हुनैपर्छ। सतर्क भएर अहिलेको युग अनुसारको कसरी चल्नुपर्छ, कसरी चलाउनुपर्छ, यो ढङ्ग र ढाँचा त सिक्नु पर्यो नि। कोही कोक्राका नानी त छैनन्, माननीयमा उठिसकेका छन्, माननीयमा उठ्ने उम्र खाइसकेका छन्, त्यति कमसेकम 12 क्लास त पढेका होलान् भनेदेखि त्यति 12 क्लास पढेका नानीहरूले अलिकति त बुझ्छ नि।
त्यसमा पनि प्रधानमन्त्री बालेन्द्र शाह त मेयरको चाहिँ नेतृत्व गरेर आइसक्नु भएको छ महानगरको नै।
ती यी सबै मन्त्रीहरूमा काँचा ती बालेन नै मलाई लाग्छ।
ए सबभन्दा काँचो चाहिँ बालेन शाह नै देख्नुहुन्छ।
किनभने म 62 वर्ष बाबु, 2021 सालमा मैले सुरु गरेको भद्रकुमारी घले सेवा सदन उहाँलाई सुम्पिने साह्रै इच्छा थियो मेरो
भद्रकुमारी घले सेवा सदन।
सेवा सदन। 4-5वटा मेरा घर त्यति बलियो, यो 72 सालको भुइँचालोमा पनि नभत्काएको त्यस्ता बलिया घरहरू मैले उहाँलाई अनुरोध गर्नु खोजेको थिएँ कि तपाईँ सर्नुहोस्, तपाईँको मेयरको अफिसै ल्याउनुहोस् त्यहाँ, त्यो घर किन भत्काउने।
त्यो संरचना तपाईँ प्रयोग गर्नुहोस्।
अनि हो, अनि त्यो त्यसपछिबाट अनिखेरि खेलकुदको टेक्निसियन ल्याएर के के खेलकुद हुनसक्छ, कसरी बगैँचाहरू बन्नु सक्छ, यो सबै तपाईँ टेक्निसियन ल्याएपछि त्यो टेक्निसियनले टाकटुक्क मिलाइहाल्छ नि। भन्नलाई गएको 5 घन्टा बसेँ।
बालेनको कार्यालयमा।
बालेनजीमा त सौरै छैन जस्तो बाबु, भित्रबाट फटफट आएर त यसो हेरेर त नमस्कार पनि नगरिकन हिँड्यो बालेनजी। अहिले ती त्यस्ता ठाडा मान्छे प्रधानमन्त्री भएको छ। म त उहाँ इन्डियामा प्रधानमन्त्री कहाँ गएर नमस्कार पनि गर्दैनन् कि यिनले भनेर सोचिरहेको थिएँ।
भनेपछि अलिकति शङ्का चाहिँ थियो।
खैर, आजका यो मिसाइल युगका, मोबाइल युगका, वैज्ञानिक युगका 30-35 वर्ष खाएका मान्छे त्यति काँचा हुनु सक्दैनन् नि। केही त जानेका छन्, केही त सिकेका छन्। त्यसै प्रधानमन्त्री भएर हुन्छ, गरेर देखाउनु सक्नुपर्छ। यस कारणले यसमा यदि बालेनजी फेल खानुभयो भने जिन्दगीमै फेल खान्छ बाबु।
यो पटक बालेन फेल हुनुभयो भने जिन्दगी भर नै फेल हुन्छन् बालेन।
जिन्दगीमै फेल हुन्छन्, प्रत्येक काममा उनको फेल हुन्छ। यस कारणले उहाँले आफ्नो आत्मबल बढाउनुपर्छ, सफल भएर देखाउनुपर्छ। सबैले प्रशंसा गरून् उहाँको कामलाई कि बालेनजीले सुरुमा यसो गरे तापनि जे भए पनि काम गरेर देखाए भन्ने यस नामहरू कमाउन् भन्ने मेरो आशीर्वाद छ, शुभकामना छ। मलाई डोजर चलाएर सबै मेरो संस्थाहरू भङ्ग गरिदिए तापनि म उहाँलाई आशीर्वाद दिइरहेको छु, शुभकामना दिइरहेको छु। मेरो अन्तरात्मादेखिको मैले उहाँलाई आशीर्वाद दिएको छु बाबु।
अब प्रधानमन्त्री पछि राष्ट्रपतिसम्मको लेभलमा जानुहोस् होइन त, आशीर्वाद छ। अब अहिलेका गृहमन्त्री यहाँले चिन्नुहुन्छ, सुदन गुरुङ,
चिन्नु चाहिँ चिनेको छुइनँ बाबु,
समाचारमा हेर्नु भएको छ।
समाचार हेरेको छु। यो चाहिँ सुजन गुरुङ हो भनेर चाहिँ चिन्छु।
उहाँलाई चाहिँ कसरी लिनु भएको छ? अहिले पछिल्लो समयमा चाहिँ देशमा त्यत्रो एक अर्का बिचमा चाहिँ फाइट भयो, जुन धर्म धर्म जुदाइयो होइन, त्यस्तोमा पनि उहाँ स्वयं आफै चाहिँ फिल्डमा गएर मिलाउनु कार्य गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ आमाले गृहमन्त्रीको यो कदमलाई?
एउटा नौजवानले गर्नुपर्ने काम कुरोहरू गरिराख्नु भएको छ। उहाँको भविष्य राम्रो नै देख्छु म सुजन गुरुङको।
सुदन गुरुङको।
र यसै गरिकन हिम्मत गरेर अघि बढ्नुपर्छ, काम गर्नुपर्छ बाबु। र
तर तर कतिपयले त कुरा काट्न भ्याए आमा सुदन गुरुङको लागि गृहमन्त्री जस्तो मान्छे सिमानामा हिँड्ने हो, त्यसरी फिल्डमा जाने हो, त्यहाँ त आदेश पो दिने हो त, गृहमन्त्रीले त योजना तर्जुमा तयार गर्ने हो, आदेश दिने हो भनेर भन्न भ्याए नि त अहिले
बाबु, यदि सबै गृहमन्त्रीले गरेको कार्य मात्रै गर्ने हो भने त्यो सुदन गुरुङ र सुमन के नाम सुदन गुरुङ र अरू मन्त्रीमा केही फरक देखिने भएन नि।
सुदन गुरुङ।
अहिले सुदन गुरुङ त जेनजी आन्दोलनले पैदा गरेका गृहमन्त्री, यस कारणले उहाँ जहाँ पनि पुग्नुहुन्छ, जे पनि गर्नुहुन्छ, उहाँ मात्रै होइन अरू मन्त्रीहरू पनि प्राइभेट लुगा लाएर सबै आफ्नो क्षेत्र घुमिरहेछन्। कोही पुल हेर्नु गएका छन्, कोही बाटो हेर्नु गएका छन्, कोही हस्पिटल हेर्नु गएका छन्, कोही स्कुल हेर्न गएका छन् भने यी छिटाहरूले केही न केही गर्छन्। बालेन सरकारका मन्त्रीहरूले केही न केही गर्छन् कि भन्ने आश लागिरहेछ बाबु,
यसको मतलब अहिलेका युवाहरूमा त्यो सरकार बनाउने हुटहुटी र जनतालाई चाहिँ सुशासन का दिन सक्ने क्षमता चाहिँ देखिएको छ,
आश गरेको छु।
आश गर्नुभएको छ, तर देखिएकै छ भन्न चाहिँ सक्नुहुन्न यहाँले पनि,
देखिएकै छ भनेर त भन्दिनँ मैले।
अहिले भन्न सकिँदैन, उहाँहरूको कर्मको आधारमा त्यो मूल्याङ्कन हुने न हो होइन। अब यस्तै हुँदाखेरि कतिपयले त भन्न भ्याए आमा, जुन चाहिँ पछिल्लो समय ग्यासमा कालोबजारी रोक्न उपत्यकाको डिपोमा पनि गृहमन्त्रीले चाहिँ पछिल्लो समयमा खटाइरहेका छन्। कतिपय त यहाँ त व्यापारीहरूले नै भित्र चलखेल गरेर सरकारलाई ढाल्न चाहिँ त्यो चलखेल गरेको पनि भनेका छन् नि। यहाँले यस्तो कुराहरूमा कसरी लिनुहुन्छ?
बाबु त्यो नहुने कुरो होइन। त्यस्ता म हुनु त म बुढी त यही कोठामा मात्रै बस्छु होइन, यो कोठादेखि बाहिर निस्केको छैन। यस्ता कुराको भर मलाई खालि त्यो अखबार र टिभी हो, त्योदेखि अरू मलाई थाहा छैन। कोही अब यस्ता जस्तै मेलम्चीका मेयर आए, उहाँसँग त यति गहिरेर कुरा हुँदैन नि भनेदेखि। तर यी बालेन सरकारका सरकारमा ले आज तक गरेका सरकारहरूभन्दा केही न केही अनौठो काम चाहिँ गर्छन्।
त्यही त, यहाँ त व्यापारीहरूले पनि सरकार ढाल्ने चलखेल गर्दा रहेछन्।
के
अहिले तत्कालीन अवस्थामा बजारमा ग्यास सर्टेज गराइदिने, तर प्रहरीलाई चाहिँ गृहमन्त्रीज्यूले सादा पोसाकमा खटाएर अनुगमन गर्न लाउँदाखेरि ग्यासको सिलिन्डर भेट्नु भएको छ, छापा मार्नु भएको छ, अहिले समाउँदै हुनुहुन्छ भत्तापट्टि। भनेपछि एउटा व्यापारीले पनि सरकार ढाल्न त्यत्रो
महिला मन्त्री रहेछन्, घुमिरहेछन् उहाँ पनि।
खाद्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ उहाँ चाहिँ। भनेपछि यो व्यापारीहरूले पनि अहिले सरकारलाई सहयोग नगर्नुमा चाहिँ आमाले कसरी बुझ्नुहुन्छ?
यी व्यापारीहरूले जहिले पनि खालि पैसा मात्रै हेरेका छन् बाबु, कमिसन मात्रै हेरेका छन्।
कमिसन।
यस कारणले कहिले त देशवासीलाई नि हेर्नु नि, व्यापार मात्रै गरेर पैसा मात्रै कमाएर त केही हुँदैन भनेदेखि यस कारणले यी अहिले अब म 96 वर्षकी बुढी, मैले पैसा हेरेर के गर्ने बाबु
सायद पैसा हेर्नु भएको भएदेखि आज भद्रकुमारी घलेको यतिसम्मको इमेज पनि त रहन्न थियो होला नि, होइन?
भनेदेखि यस कारणले पैसै सबै चिज होइन, तर दुई चारजना मान्छेले कमसेकम नाम लियोस् मरेपछि, फल्ला यस्तो थियो है, फल्ला यस्तो थियो है, फल्लाले यसो गर्यो भन्ने यसो हुनुपर्छ।
अब यहाँले त राम्रै जहाँसम्म लाग्छ यहाँको राम्रै चिनजान पनि छ, नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, यहाँको राम्रै चिनजान छ होइन आमा शेरबहादुर देउवालाई? अब उहाँ चाहिँ जेनजी आन्दोलनको क्रममा जुन विदेश पलायन हुनुभएको थियो, अब यही 28 गते आउँदै हुनुहुन्छ अरे, कसरी हेर्नु भएको छ आमाले?
बाबु उहाँ साँचो नेता हो भने त्यसरी भाग्नु हुँदैन थियो, डटेर बस्नु पर्थ्यो।
जे छ जनताको लागि लड्छु भन्नु पर्थ्यो।
जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि भएर पाँच पाँचचोटि छ छचोटि प्रधानमन्त्री भएको हो, पैसाको लागि होइन, मानको लागि होइन, सम्मानको लागि होइन, देशको लागि, देशवासीको लागि म केही गर्छु भनेर यदि उहाँ पाँचचोटि प्रधानमन्त्री भएको हो भने त्यसरी भागेर उहाँ जानुहुन्न थियो। तर खैर हामीले 5 चोटि हाम्रो देशका प्रधानमन्त्री भएको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
आउँदै हुनुहुन्छ फेरि?
उहाँ चुक्यो भनेर हामी चुक्नु हुँदैन बाबु। यस कारणले उहाँलाई शुभकामना दिँदै आएपछि हामी सबैले 5 चोटि प्रधानमन्त्री बनाइसकेका मान्छे हुन्, सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ।
तर उहाँले गल्ती गर्नुभएको छ भने त त्यो गल्ती त स्वीकार्नु त पर्छ नि, होइन र?
पर्छ नि, पर्छ।
यहीँ स्वदेशमै।
यदि उहाँ मान्छे हो भने, उहाँ देशको मान्छे हो, 5 चोटि प्रधानमन्त्री हुने उहाँमा क्षमता छ भने आफूले गरेको गल्ती सबै स्वीकार्नुपर्छ। र उहाँको घरमा जो डढाएको नोट हो कि होइन, त्यो उहाँले स्वीकार गर्नुपर्छ,
त्यो के हो सत्य तथ्य जनतालाई खुलाइदिनु पर्छ उहाँले नै।
सुनाइदिनुपर्छ।
पक्कै पनि यो यहाँको महत्त्वपूर्ण समय दिनुभयो आमा, यहाँलाई विशेष धन्यवाद। आजको श्रृङ्खलामा छुट्टिन्छौँ हामी।
ल, यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, मेलम्चीको मेयरलाई पनि भेट्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चिरञ्जीवी सुखी हुनु, भगवान्ले तपाईँहरूको इच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको प्रश्नहरू जो जसलाई देखाउनुहुन्छ, जो जसलाई सुनाउनुहुन्छ, तिनलाई पनि मेरो शुभकामना छ भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार आमा। आएर भिजिट गरिसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। मेरो साहब स्वागत छ, नमस्कार।
नमस्कार।
मेरो पनि नमस्कार।
कस्तो लाग्यो,
आमालाई नमस्कार धेरै धेरै।
कस्तो लाग्यो भद्रकुमारी घले आमालाई योभन्दा अगाडि पहिला पनि भेट भएको थियो कि मेयर साहबको पहिलो पटक हो यो?
होइन, आमाको अन्तर्वार्ताहरू चाहिँ मैले हेरिरहेको थिएँ होइन, तर आमालाई एक दिन म भेट्नुपर्छ भन्ने मैले सोचिरहेको हुँदाहुँदै विशेष गरी चाहिँ हाम्रो डाक्टर साहब हिरालाल अब भुजेलज्यूसँग चाहिँ सल्लाह गर्दा अस्ति ल आमालाई चाहिँ म भेटाउँछु भन्नुभयो। उहाँले अब समय मिलाइदिनु भयो, आमासँग भेटघाट गर्ने अवसर मिलाइदिनु भयो, विशेष गरी उहाँलाई धन्यवाद। अनि आमालाई पनि अब आज अब लगभग 96 वर्षको आमालाई मैले भेट्नु पाएँ, अत्यन्तै खुसी लागेको छ आज आमालाई भेटेर।
के छ डाक्टर साहब, भद्रकुमारी घले आमालाई भेट्दाखेरि यो समयको ऊर्जामा उहाँसँगै चाहिँ उहाँको उमेर जत्तिकै हामीले पनि केही गर्न सकिन्छ जस्तो लाग्छ कि के लाग्छ मेयर साहब?
अब यसमा
अहिले नै मेयर भइसक्यो त अब कस्तो नलाग्नु।
होइन, आमाले गरेको यो योगदान जनसेवा हेर्दाखेरि अब हामी जन्मिसकेपछि अब सेवा नै धर्म हो भन्छ मान्छेले, अब सेवा चाहिँ हामीले गर्नुपर्छ।
डाक्टर भयो, डाक्टर भन्ने।
त्यस कारणले गर्दाखेरि मैले सबै कुराहरू आज यहाँ आउँदै गर्दा आमाले गरेको योगदानको बारेमा अनि आमाले पाएको जुन मायाको चिनोहरू, सम्मान सबै हेऱ्यो। यो चाहिँ अब वास्तवमा चाहिँ अब यो नागरिकलाई एउटा नागरिकलाई चाहिँ सेवा प्रदान गरे बाबत, एउटा जनप्रतिनिधि भएर सेवा प्रदान गरे बाबत र सङ्घ संस्था चलाए बाबतको उहाँले सम्मान पाउनुभएको छ। उहाँले पुर्याएको योगदान अनि त्यसपछि गएर उहाँको चाहिँ त्यो आर्टिकलहरू अनि त्यसपछि गएर उहाँले लेख्नुभएको चाहिँ अब जुन किताबहरू उहाँले थुप्रै अब कृतिमहरूलाई मैले हेर्ने अवसर पाएँ।
293वटा लेखेको छु बाबु।
293वटा, अब धेरै त मैले अब पढ्नु त पाएको छैन, तर आमाले अहिले दिनुभएको छ, त्यसलाई म लगेर पढ्छु र फेरि आमालाई चाहिँ त्यसको विषयमा उहाँले लेखेको कुराहरू सबै कुराहरू सिकेर फेरि आमालाई भेट्न आउँछु,
भनेपछि आज उहाँको कृतिहरू तपाईँको हातमा पर्यो, त्यो पढिसकेपछि त्यसको फिडब्याक दिन फेरि आउनुहुन्छ आमालाई भेट्न, होइन?
फेरि आउँछु म। अब जनसेवा होस् त आमाको जस्तै होस् भन्ने हिसाबले अब म एउटा नगर प्रमुख भएको नाताले अब म पनि लाग्छु।
बाबु, मान्छे भगवान्ले बनाइदिएको आफै जस्तो बनाइदिएको छ। हामी मान्छेमा भगवान्मा जति गुण र क्षमता छ त्यो सबै छ, तर हामीले हामीलाई चिनेको छैन, हामीले हामीलाई बुझेको छैन र मात्रै हो।
आमा, अब यतिखेर तपाईँकोमा मेलम्ची नगरको नगर प्रमुखज्यू आउनु भएको छ, कस्तो लागिरहेछ आज?
साह्रै हर्ष लागिरहेछ, पैसा नउठाए नि उठाइदिइसक्यो भने जस्तो लाग्यो।
तपाईँको त कृतिहरूको खुब प्रशंसा गर्नुभयो त्यहाँ हेरिसकेपछि, ओहो भद्रकुमारी आमा जतिको हामीले गर्न सकिन्छ कि सकिन्न भन्ने खालको हुटहुटी।
किन नसक्नु, मान्छे हो, भगवान पनि बन्नु सक्छ। भगवान्ले मान्छेलाई भगवान बनाइदिएको छ, तर मान्छेले मान्छेलाई चिन्दैन। चोर बन्छ, डाका बन्छ, लफङ्गा बन्छ, यसरी हिँडेको छ बाबु। मान्छे भगवान् बन्नु सक्छ। त्यति क्षमता मान्छेलाई दिएको छ भगवान्ले। हामीले हामीलाई चिनेको छैन र यस्तो हालतमा छ।
आमा, केही समय अगाडि तपाईँले भन्नुभएको थियो म त कता कता मेयरबाट पीडित भएँ भन्नुभएको थियो, फेरि आज त मेयर साहब तपाईँलाई भेट्न आउनु भएको छ त।
बाबु अब देशभरि कति मेयर छन् कति मेयर छन्, कोही मेयर माया गर्छन्, कोही मेयर के तर तिनले मलाई त्यस्तो गरे तापनि मैले त त्यो रामकुमारलाई मात्रै 10 नम्बर वडाको वडा अध्यक्ष मात्रै सम्झिएको थिएँ। यो सबै मेरो हकवालाले खाओस् भने जस्तो लागेको थिएन। त्यो भद्रकुमारी घले सेवा सदन त्यही रामकुमारलाई बुझाउने भने रामकुमारको बदले मेयर आउँदा त म त दङ्ग परेँ। अनि रिसै पो कहाँ गयो कहाँ गयो। उसलाई त्यो भन्नलाई यहाँ मेयरको अफिस आएर यो घरहरू नभत्काऊ, अनि टेक्निसियन ल्याएर बगैँचा बनाउँछौ कि खेलकुद, त्यसै पनि टेबल टेनिस, ब्याडमिन्टन, बास्केटबल त छँदै थियो भनेर भन्छु भनेर गएको त भित्रबाट निस्क्यो गर त नमस्कार पनि गरेन, हिँड पोइ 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 छिटो त। तैपनि मलाई रिस उठेको छैन। मैले नौजवान हो नि, आशीर्वाद दिइरहेको छु।
हो,
प्रधानमन्त्री त भयो, राष्ट्रपति हुने हो कि काम अलिक राम्रोसँग गर्नुपर्छ।
काम अलिकति राम्रोसँग गर्नु सुझाव छ, अझै पनि रिस छैन बालेनप्रति, आशीर्वाद छ।
छैन छैन, के को रिस बाबु, म बुढी 96 वर्षकी बुढीबाट खोसेर लिएर गयो, राम्रो गर्यो
तर कता कता भद्रकुमारी घले आमाले केही समय अगाडि त बालेनको कारणले म करोडपति पनि भएँ है भनेर पनि भन्नुभएको छ जस्तो लागिरहेछ।
त मेरै पैसाको करोडपति नि बालेनले दिएको हो र। 4 आना जमिन त मेरै जमिन हो, मैले बेचेँ 1 करोड पैसा र अहिले ट्याममा राखेको छु बाबु यो एउटा ब्याङ्कमा। अनि 3-3 महिनामा 2,44,000 आउँछ ब्याज।
संस्थामा राख्नुभयो ब्याज,
अनि उसैले भन्यो ब्याङ्कले, ब्याङ्कको पासमा पैसा रहेनछ, अलिकति पैसा त ब्याङ्कमा राख्नु नि आमा, कति दिन्छौ ब्याज भनेको त 3-3 महिनामा 2,44,000 दिन्छु। अहिले यी सबै स्टाफहरूलाई दिनु खानु, मलाई खानु ट्याक्कै पुग्छ,
त्यही ब्याजले पुग्छ आमालाई।
अब
मलाई त पुग्छ। पुरस्कार दिने पैसा खाइदियो श्याम घिमिरेले।
मेयर साहब अलिकति आमाको गुनासो चाहिँ बिचरा अब धेरै मान्छेहरूले खाइदिए मात्रै पनि भन्नुभएको छ होइन, एकदम यस्तो साहसी नारी होइन। अन्तिममा पनि छौँ, दर्शकहरूलाई जस्तो भद्रकुमारी आमासँग भेटिसकेपछि के छ सुझाव सल्लाह, उहाँको यो साहसप्रति कसरी हेर्नुहुन्छ?
इन्द्रे रत्ने ईश्वरसँग पैसा उठाएर आमालाई दिन्छु भन्नु।
होइन, आमाको यो लामो इतिहास भनौँ, उहाँले गरेको योगदानहरू अनि गरेको कामको बारेमा मैले सरसर्ती हेरेँ।
हजुर हजुर।
आमाले अत्यन्तै उपलब्धिमूलक काम गर्नुभएको हामीले बुझ्यौँ। अब आमाले जतिको हामीले गर्नु सक्छ कि सक्दैनौँ त्यो त भविष्यमा हेर्नु बाँकी छ, उमेर पनि बाँकी नै छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै खुसी लागेको छ मलाई आमालाई भेटेर। मलाई इच्छा पनि आमालाई कम्तीमा पनि एकपटक भेट्न पाए हुन्थ्यो भन्ने थियो। अस्ति भर्खर डाक्टर साहबसँग कुरा गर्दा डाक्टर
ए खाताले अर्को खाताले
साहबले अब आमालाई म तत्काल भेटाउँछु भन्नुभयो र आज आमाको निवासमा आएर भेट्नु पाउँदा मलाई साह्रै खुसी लागेको छ।
खाता खाता।
अब आमाको त्यो अलि स्वास्थ्यले अब साथ दिने हो भने त मलाई मेलम्चीमै लगेर एकचोटि मेलम्चीको बारेमा, मेलम्चीको भूगोलको बारेमा, पर्यटनको बारेमा, अनि त्यसपछि गएर त्यहाँको विपदको बारेमा, त्यहाँको शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, कृषिको बारेमा आमालाई चाहिँ मेलम्ची नगरपालिकाको समग्र विकासको बारेमा चाहिँ बुझाउने इच्छा थियो। तर पनि स्वास्थ्यको कारणले आमालाई अहिले अब लानु सक्ने अवस्था छैन। तर पनि त्यहाँको एउटा हामीले मेलम्ची नगरपालिकाको एउटा हामीले के बनाएको छौँ भन्दाखेरि त्यहाँको वस्तुस्थितिलाई समेटेर एउटा हामीले प्रोफाइल बनाएको छौँ। त्यो प्रोफाइलको चाहिँ एउटा सिडी भनौँ, त्यसलाई चाहिँ सिडीलाई चाहिँ हामीले त्यो प्रोफाइललाई चाहिँ आमालाई अब समय अनुकूल मिल्ने गरी उहाँलाई हेर्नुको लागि चाहिँ एउटा हामी पठाउँछौँ आमालाई। अब मेलम्ची चाहिँ यस्तो हो, मेलम्चीमा चाहिँ अहिले हामीले जनप्रतिनिधि आइसकेपछि गरेको काम, त्योभन्दा अगाडिको चाहिँ यसको अवस्था यो छ, भविष्यमा हामी यसरी चाहिँ मेलम्चीलाई चाहिँ समृद्ध मेलम्ची यसरी बनाउन सक्छौँ भन्ने भिजनसहित आमालाई पनि हामी देखाउँछौँ।
कतिको ऊर्जा थपियो मेयर साहब?
दिनका दिन पानी खाँदाखेरि तपाईँलाई आशीर्वाद दिन्छु, सम्झिन्छु।
मेलम्चीले त अब काठमाडौँवासीलाई खानेपानी त अब पथान्तरण गरिसकेको छ।
यत्रो खानेपानीको व्यवस्था गरेको छ।
अब यो मेलम्ची र पाँच पोखरी हेलम्बु तिनैवटा पालिका भनौँ, अब एउटा चाहिँ मोहन क्षेत्र हेलम्बुमा पर्छ, एउटा चाहिँ पाँच पोखरीको चाहिँ याङ्री र लार्के पाँच पोखरी गाउँपालिकामा छुन्छ।
मेरो मावला त चङ्खु गोहटा तामाकोसी।
मेलम्ची नगरपालिका चाहिँ केन्द्रबिन्दु हो आमा। त्यस कारणले गर्दाखेरि अब दोस्रो चरणको खानेपानी आउँदाखेरि चाहिँ अहिलेको चाहिँ मेलम्ची खानेपानी दैनिक 17 करोड लिटर पानी हो, तर अब दोस्रो फेसमा आउने चाहिँ 34 करोड डबल हो। जम्मा 51 करोड लिटर चाहिँ पानी चाहिँ काठमाडौँ पथान्तरण हुन्छ दोस्रो फेसको मेलम्ची खानेपानी पनि सम्पन्न भइसकेपछि। त्यस कारणले गर्दाखेरि यो एकदम नजिकको खानेपानी, अब मेलम्ची र काठमाडौँ धेरै टाढा पनि छैन। अब मैले त लागेको थियो कि आमा चाहिँ पहिला जमानामा चाहिँ मेलम्ची पुग्नुभयो कि भन्ने लागेको थियो, अहिलेसम्म पुग्नु भएको रहेछ। तर मेलम्ची चाहिँ धेरै टाढा छैन आमा, साँखुबाट जाँदाखेरि लगभग जोरपाटीबाट 38 किलोमिटर हो। हामी बढीमा चाहिँ अब 1.25 घन्टादेखि 1.5 घन्टा लाग्छ त्यहाँसम्म जानुको लागि। अर्को कुरा मिनी चिया बगान भनेर चिनिने भटिचौर, त्यो चाहिँ आधा घन्टामै पुग्न सक्छौँ हामी। हाम्रै मेलम्ची नगरपालिकाको 1 नम्बर वडा हो, त्यहाँबाट सुरुवात हुन्छ।
अचेल हिम्मत छैन बाबु।
पक्कै पनि यो निकै रमाइलो अनि स्मरण योग्य यो भेटघाट पनि भयो। अब अन्तिममा आम दर्शकहरू, तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ आफूले त भिजिट गर्नुभयो, भद्रकुमारी घले आमाका बारेमा केही बुझ्ने अवसर पनि पाउनुभयो, के भन्न चाहनुहुन्छ?
अब मसँग जोडेको साथीहरू नजोडेको साथीहरूले पनि यो जुन यहाँहरूको मिडिया मार्फतबाट पक्कै पनि थाहा पाउनुहुन्छ। र यो भद्रकुमारी घले सदन सेवा समिति पनि भन्ने मैले सुनेको छु। आमाको यो संस्थाको चाहिँ एकपटक हामी सबैले अब यो इतिहासको कालखण्डको वृत्तचित्रहरू हेर्नको लागि उहाँले गरेको योगदान अब चाहिँ यो अवलोकन गर्नको लागि सबै साथीहरूलाई म विशेष गरी पालिकाको प्रमुख, नगर प्रमुख, नगरको मेयरहरू, उपमेयरहरू, जनप्रतिनिधि साथीहरू, वर्तमान अनि निवर्तमान सबैले हेर्नै पर्ने, बुझ्नै पर्ने, आमाको पनि केही कुराहरू अनुभवहरूलाई हामीले सुन्नै पर्ने, सिक्नै पर्ने भएको हुनाले एकपटक यहाँ आउँदाखेरि अत्यन्तै राम्रो आनन्दको चाहिँ महसुस हुने भएको हुनाले सबैजनाले आमालाई आएर भेटेर यहाँ आमाले गरेको योगदानको बारेमा बुझ्नको लागि सबैलाई अनुरोध गर्छु।
अब अन्तिममा मेयर साहब, आमालाई के भन्न चाहनुहुन्छ?
आमालाई त म त हृदयदेखि नै अब धेरै धेरै बधाई दिन चाहन्छु, किनकि एउटा महिलाले हिजोको चाहिँ अब पञ्चायत कालदेखि अहिलेसम्म सङ्घर्ष गर्दै आम नागरिकलाई सेवा दिने कुरामा, सेवा प्रवाह गर्ने कुरामा जनप्रतिनिधि भएर पटक पटक जनप्रतिनिधि भएर यो राज्यलाई सेवा गर्ने अवसरदेखि लिएर चाहिँ अहिलेसम्म चाहिँ त्यहाँबाट चाहिँ राजनीतिबाट अलग भएर पनि अहिले वृद्ध अवस्थामा पनि एउटा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, समाजको क्षेत्रमा चाहिँ काम गर्दै आउनु भएको चाहिँ देखेर म अत्यन्तै खुसी लागेको छ। आमालाई मेरो हृदयदेखि नै नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु।
भयो ल, यसरी आइदिनु भयो आज मेलम्चीको मेयर साहब आफ्नो श्रीमती सहित, श्रीमती होइन त, आइदिनु भयो।
हो।
यसको लागि भगवान्सँग मेरो प्रार्थना छ, चिरञ्जीवी हुनु, सुखी रहनु, सम्पन्न रहनु। तपाईँको सदिच्छाहरू सबै भगवान्ले पूर्ण गरिदिनु।
मन्त्री बन्नुहोस् भन्नुहोस् आमा, यो देशको मन्त्री बन्नु पर्यो भन्नुहोस्, मन्त्री बन्नुहोस् भन्नुहोस्।
आउनुहोस्
ए हस् आमालाई, हस्।
आउनुहोस् बाबु। ए त्यो मुढा यता ल्याऊ बाबु, यहाँ मेरो छ।
डाक्टर साहबलाई पनि यहाँसम्म ल्याइदिनु, डाक्टर साहबलाई।
चिरञ्जीवी हुनु, सुखी रहनु। तपाईँहरूको नि सिद्धिएको होइन त।